दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामी सँगै रहनुहोला। मखन आगलागीबारे छानबिन समिति गठन गर्न उपप्रमुख सुनिता डंगोलको निर्देशन। सरकार निरङ्कुश बन्यो, संसद जनतालाई ढाँट्ने थलो भयो, सांसद कार्कीको दावी। पत्रकार सुरेश रजको परिवारले दिए मानव अधिकार आयोगमा निवेदन, के निकाल्न त मानव अधिकार आयोगले निष्कर्ष, यसबारेमा विशेष जानकारी। अदालतको कार्यशैलीप्रति सांसद सविता गौतमको प्रश्न, न्यायिक प्रक्रियाको समेत हत्या हुँदैछ। प्रधान न्यायाधीशको अधिकारबारे सचेत हुनुपर्छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, पेशीको जानकारी पत्रमा रवि र छविलाल जोशीको हस्ताक्षर नभएपछि रोकियो रवि लामिछानेको आजको सुनाई। विद्युत प्राधिकरणको नेतृत्व फेरिएपछि झ्याप झ्याप बत्ती गइरहेको कारणबारे जानकारी गराए सांसदहरूले गरे विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको विरोध, यसबारेमा पनि विशेष जानकारी। के लोड सेडिङ अब नेपालमा निरन्तर हुन्छ? रविन्द्र मिश्र छुट्दा दीर्घ प्रसाई कहिले छुट्छन्, आम जनताको चासोको विषय, यसबारेमा पनि विशेष जानकारी। प्रचण्डलाई दैलेखमा किसानले दिए काँक्रो उपहार, वीरगञ्ज क्षेत्रमा जल निकासी प्रणालीमा सुधार हुने दावी। आत्तीय गणतन्त्रवादी दलहरू राजावादीको तान्त्रिक अनुष्ठान, जेठ 15 गतेको लागि हाई अलर्टमा रहन आइजिपीको निर्देशन, यसबारेमा पनि विशेष जानकारी। सांसदले सोधे मोबाइल बालेर भात खानुपर्छ, इन्भर्टर किन्नुपर्ने स्थिति बनेको हो र सरकार के साँच्चै अब लोड सेडिङ निरन्तर हुन्छ? अछाम र दाङमा जबरजस्ती करणी गरेका दुई युवतीको हत्या, सरकारले संविधान विपरीत काम गरेको ज्ञानेन्द्र शाहको दावी। बालेन शाहले पार्टी खोल्ने चर्चा, किन खस्किँदैछ बालेन्द्र शाहको क्रेज, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमानलाई घिसिङलाई ल्याउनु पर्ने जनताको माग, के भन्छ त सरकार? र 200 यात्रु बोकेको विमान पाइलट बिना नै जर्मनीबाट स्पेन उड्यो, बत्ती गयो कि हितेन्द्रदेव शाक्यमाथि गालीको वर्षा किन भइरहेको छ? प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालको हितेन्द्रलाई सुझाव, बत्ती मुनि बसेर बिजुली जाँदैन भन्ने बनाउँछौँ। केपी शर्मा ओलीलाई भारत भ्रमण गर्न अब अर्को वर्ष कुर्नुपर्ने। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहिबार साँझ 5:30 बजेपछि उपत्यका लगायतका देशभर बिजुली गयो। अरू बेला 5-10 मिनटमा आउने एक घण्टासम्म बढी भन्दा आएन। साँझको समयमा बत्ती गएपछि धेरैले सामाजिक सञ्जालमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यमाथि आक्रोश पोखे। उनीमाथि मात्रै होइन, सरकार र त्यसको नेतृत्वकर्ता केपी शर्मा ओलीमाथि पनि सामाजिक सञ्जालमा आलोचनाको वर्षा नै भयो। कुलमान घिसिङ बर्खास्ती प्रकरण जोड्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू शाक्यमाथि खनिए, अर्थात् कुलमान हटाएर लोड सेडिङ सुरु गर्न शाक्य ल्याएको आरोप समेत लगाइयो। प्रयोगकर्ताले प्रधानमन्त्री ओली र शाक्यलाई जोडेर गालीको वर्षा गरे। वर्तमान सरकारको सुस्त काम गराएको असर समेतको फ्रस्ट्रेसन मानिसले शाक्यमाथि थोपारे। आम मानिस मात्रै होइन, सेलिब्रेटी र सांसदहरूले समेत शाक्यलाई ओलीको गालीको वर्षा गरे। सामाजिक सञ्जालमा ओली र शाक्यलाई गालीको थुप्रो आयो। यसप्रति प्राधिकरणले दुखेसो पोखेको छ। आइतबार बिहान विज्ञप्ति जारी गर्दै विद्युत प्राधिकरणले यसको स्पष्टीकरण दिएको छ। यस्ता कार्यमा निर्वाचित जनप्रतिनिधि, लोकप्रिय कलाकार समेत जोडिने विषय चिन्ताजनक छ र विषयवस्तु नबुझी अभिव्यक्त हुने भनाइले समस्या समाधानका लागि सकारात्मक योगदान पुर्याउन सक्दैन। विद्युत प्राधिकरणले विज्ञप्ति मार्फत भनेको छ, प्राविधिक समस्याको समाधान प्राविधिक ढङ्गबाट नै खोज्नु पर्दछ। हालको नेतृत्वले सस्तो लोकप्रियताको पछाडि नलागी यो समस्याको दीर्घकालीन समस्या समाधानका लागि कार्य गर्दछ, तर नतिजा देखिन समय लाग्छ। विद्युत प्राधिकरणले योजनाबद्ध रूपमा विद्युत सञ्जालको विकास नगर्दा लाइन ट्रिपिङको समस्या देखिएको स्पष्ट पारेको छ। योजनाबद्ध रूपमा विद्युतीय सञ्जालको विकास नगरी सस्तो लोकप्रियताका लागि आफू अनुकूल वितरण तथा प्रसारण प्रणाली विकास गर्दा कमजोर भएको प्रणालीको कारण बेला बेलामा समस्या बल्झिएको जनाएको छ। विगतका वर्षहरूमा समेत प्री मनसुन र मनसुनको समयमा हावाहुरी र अधिक वर्षा लगायतका कारणले लाइन ट्रिपिङको समस्या रहेको थियो। प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ हुँदा समेत अत्यधिक लाइन ट्रिपिङको समस्या देखिएकाले सोको निराकरणका लागि उपकार्यकारी निर्देशक तारा प्रधानको नेतृत्वमा 5 सदस्य रहेको अध्ययन कमिटी बनाएका थिए। समस्या देखिएपछि जनआक्रोश कम गर्न कमिटी बनाउने, तर न त कमिटीले रिपोर्ट दिनुपर्ने दिए पनि कारण नहुने प्रवृत्ति विगतमा थियो, प्राधिकरणले स्पष्ट पार्दै भनेको छ। बिहिबार बेलुकी देशका अधिकांश स्थानमा बिजुली गएपछि शाक्य र प्राधिकरणमा भने अवस्था निकै गरम अवस्था थियो। धनुषाको ढल्के बगर सब स्टेसन ठूलो हावाहुरीको मारमा पर्यो। हावाहुरीले ढल्केबर मुजफ्फरपुर लाइन अन्तर्गत नेपाल र भारततर्फ असर गर्यो। हावाहुरीका कारण लाइन विच्छेद भयो। ढल्केबर सब स्टेसन बिजुलीको ब्याकबोन मानिन्छ। देशभर अन्धकार भएपछि कार्यकारी निर्देशक हेतनदेव शाक्य प्राधिकरणको भार सम्प्रेषण केन्द्र पुगेर अवस्था बुझ्न थाले। ढल्केबर ठूलो हाइक्लोन जस्तो हावाहुरीले विद्युत प्रणाली नै अस्तव्यस्त बनाएको थाहा पाएपछि उनको पसिना छुट्यो। ढल्केबर सब स्टेसनबाट विनोद लोहरीले शाक्यलाई घटनाक्रम बेली विस्तार लगाइदिएका थिए। बिजुली मुख्य खपत हुने अवस्थामा भारतबाट बिजुली विच्छेद भएपछि प्राधिकरणले 132 केबीको लाइनबाट पावर रिस्टोर गर्न खोज्यो। उच्च माग हुँदा 132 केबीको लाइन पावर रिस्टोर गर्न खोजे पनि बत्ती झ्याप झ्याप गएपछि उनीमाथि गालीको वर्षा भएको हो। रक्सौल, परवानीपुर, मेनैया, सम्पतिया, कुशवा, कटैया 132 केबी लाइन मार्फत नेपालतर्फको विद्युत गृहहरू सञ्चालन गरी आपूर्ति व्यवस्था मिलाउन प्रयास गरिएको थियो। कार्यकारी निर्देशक शाक्यले भने मागभन्दा कम उत्पादनका कारण सिस्टम स्टेबल भएन, लाइन ट्रिपिङ भयो र सञ्चालन गर्न सकिएन। प्राधिकरणका प्रसार लाइन निर्देशनालयका प्रमुख दीर्घ कुमार श्रेष्ठका अनुसार प्रसार लाइन बने यता पहिलो पटक ढल्केबर मुजफ्फरपुरको भारततर्फ समेत बिग्रिएपछि धेरै बेर बत्ती गएको स्पष्ट पारेका छन्। यसपटक भारततर्फ समेत लाइनमा समस्या आएपछि धेरै समय लागेको हो। तर जनता र हाम्रा विरोधीहरूले कुरा नबुझेका कारण शाक्य र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न खाले गाली गलौज र आरोप प्रत्यारोप लगाउनु यो निराधार हो। शाक्यको कुनै पनि गल्ती नभएको बताएका छन् भने यो प्राविधिक समस्या भएको समेत प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाएका छन्। आज आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहीले फरक विचार राखेकै आधारमा दलका नेताहरूलाई जेल हाल्ने काम संविधानको धारा 270 विरुद्ध रहेको उल्लेख गरेका छन्। राप्रपाका युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा फरक विचार राखेकै भरमा जेल हाल्ने काम भएको उनको भनाइ छ। संसदको रोस्टमबाट प्रधानमन्त्री र गृहमन्त्रीले फरक विचार राख्नेलाई जेल हाल्ने अभिव्यक्ति दिइरहेको भन्दै उनले नेपालको संविधान भन्दा प्रधानमन्त्री र गृहमन्त्री ठूलो हो भन्दै प्रश्न उठाएका छन्। उनले संविधानको पालना गर्न नसक्ने व्यक्ति सरकारमा बस्नुको औचित्य नहुने उल्लेख गरे। त्यस्तै सांसद शाहीले काभ्रेमा विद्युतको पोलमा चढेर काम गर्दा करेन्ट लागेर ज्यान गुमाएका उपेश नेपालीको मृत्यु नभई हत्या भएको भन्दै घटनाको निष्पक्ष रूपमा छानबिन गर्दै दोषीलाई कडा कारबाही गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी जेठ 15 गते राजावादीको आन्दोलनलाई लक्षित गरी सुरक्षा व्यवस्था बलियो बनाउन प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले निर्देशन दिएका छन्। आइतबार एउटा कार्यक्रममा पुलिस क्लबमा उनले संविधान विरोधी गतिविधि हुन नदिनका लागि सुरक्षा प्रभावकारी बनाउनका लागि निर्देशन दिएका हुन्। संविधान र कानुन उल्लङ्घनका घटनामा कडाइका साथ हेर्न निर्देशन दिँदै सुरक्षा चुनौती बन्न नदिन लागि सुरक्षा नदिनका लागि निर्देशन दिएका छन्। त्यसैगरी उनले संगठनका उपल्ला दर्जाका कर्मचारीले तल्ला तहका कर्मचारीलाई हातपात गर्नु उचित नहुने चेतावनी दिए। संगठनभित्र कारवाही गर्ने प्रक्रिया रहेको बताउँदै सडकमा नै गरिने यस्तो व्यवहार राम्रो नभएको भन्दै सचेत रहन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँड्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह धेरै जान्ने बन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकी हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त छन्। यस्तो मनपरी बारे पटक पटक सोधखोज गर्दा वास्तै नगरेका बालेनले बेरुजु लेखिसकेपछि भने एक्लै भेटेर यस्तो कानुनी व्यवस्थाबारे मलाई थाहै भएन भनेर तनाव भयो भनेर हिँडेका छन्। सन् 2024 को मे 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई मात्र निम्तो आएको थियो, तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार व्यञ्जनकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गए। कानुनले नचिने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बेरोजी देखिएको महालेखाको ठहर छ। स्रोत भन्छ औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखाले बेरोजु भएको औलाएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागका महानिर्देशक प्रदीप परिवारले भ्रमण स्वीकृति गरेका थिए। उक्त भ्रमण खर्चलाई बेरजुमा राखिएपछि महानगरमा खैला बैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल गरेर सुझाव लिएका छन्। तीमध्येका एकजना वरिष्ठ अधिवक्ताले भने अरूबेला हामी कसैलाई टेर्दै नटेर्ने उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए, लौ न बर्बाद भयो के गर्ने भन्दै आत्तिएर उनीहरूले तलब खाँदैनन्, नत्र त्यसैबाट कटाएर दिन्थे भनी पीडा पोखेका छन्। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूतसँग भेट्न बाहेक अफिसमै नगएर यही लफडा सल्टाउन कुदाकुद गरिरहेका छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भौचर सहितको निवेदन पेश नगर्दासम्म महानगरले बेरुजु बोकिरहनु पर्नेछ। उता सो रकम बालेनले नै भरपाई गर्नुपर्ने माग जनप्रतिनिधिहरूले गरेका छन्। एकजना वडाध्यक्ष भन्छन्, मोजमस्ती गर्ने उनीहरू अनि बेरुजु बोक्ने चाहिँ महानगर, यो कदापि स्वीकार्य छैन। जसले खर्च गरेको हो उसैले तिर्नुपर्छ। महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले बेरुजुबारे जानकारी गराएको पाइएको बताएका छन्। त्यस विषयमा प्राथमिक छलफल भएको उनको भनाइ छ। अडिट गरेर सकिएपछि प्रारम्भिक छलफल भएको छ। हामी कहाँ सबै कागजात आइसकेको छैन, कागजहरू आएपछि मात्रै के भएको हो भन्ने स्पष्ट थाहा हुन्छ। बेरुजुको विषयमा अख्तियारले पनि छानबिन अगाडि बढाएको छ। कुमार बेन बालेनको सामाजिक सञ्जाल ह्यान्डलर पनि हुन्। मेयर शिवबुटीमा झुमिरहने हुँदा उनको फेसबुकमा उनले नै स्टाटस लेख्दै आएका छन्। विगतमा बालेनसँग एउटै कम्पनीमा काम गरेका सुनिल स्ट्रक्चरल इन्जिनियर हुन्। महानगरबाट पारिश्रमिक नलिए पनि उनीहरूले ठेक्कापट्टा मिलाएर राम्रै आम्दानी गर्दै आएका छन्। आर्थिक अनियमिततामा जोडिएका महानगरका केही अधिकारी विरुद्ध अख्तियारले मुद्दा लाने तयारी गरेको छ, जसले गर्दा बालेन शाह पनि अख्तियारको फन्दामा पर्न सक्ने भन्दै यतिखेर हिसाब किताब मिलाउन कुदाकुद गरिरहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी मुद्दामा रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनाइ स्थगित भएको छ। उच्च अदालतले पेशीको जानकारी दिन अस्ति शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र लेखेको थियो। तर कारागार कार्यालयले आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको छ। सोही पत्रका आधारमा उच्च अदालतले आजको पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न भने आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गरिएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो। सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन समेत आदेश दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट भाषणपछि भारत भ्रमणको निम्तो आउने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पटक पटक भएको भेटमा उक्त संकेत मिलेको बालुवाटार स्रोतले दावी गरेको छ। गत चैत्र अन्तिम साता ब्याङ्ककमा भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संक्षिप्त भेटवार्ताले उक्त सम्भावनालाई बढाएको थियो। हालै भएको भारत पाकिस्तान युद्ध, बङ्गलादेशसँगको बिग्रदो सम्बन्ध, मालदिपसँग भारत विरोधी लहर र श्रीलङ्कासँग भित्रैदेखि कसिलो सम्बन्ध नरहेकाले पनि भारत नेपालसँगको सम्बन्धलाई थप बिग्रन नदिने निष्कर्षमा पुगेको काङ्ग्रेस संस्थापन पक्षका नेताहरूले बताएका छन्। यता मुलुकको आन्तरिक राजनीतिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेकपा एमालेसँगको गठबन्धनलाई निरन्तर अगाडि बढाउनु पर्ने मान्यतामा अडिग देखिएकाले पनि परिस्थिति प्रधानमन्त्री अनुकूल बन्दै गएको बताइन्छ। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धनलाई पुनर्जीवित तुल्याउन गरेको प्रयासलाई पनि देउवा निवासले हरियो संकेत दिएको छैन।
हालेको एक भेटमा देउबाले व्यक्त गरेको धारणा उल्लेख गर्दै एकजना नेता भन्छन्, ओलीप्रति कुनै नराम्रो सोच्नु छैन, प्रचण्ड भन्दा यिनी धेरै भरपर्दो मान्छे लाग्छ। हुन त प्रचण्डले माफी मागेका थिए, तर समय घर्किसकेको थियो। हिजो उनीसँग हुँदा धोका दिएकाले विश्वास गर्न सकिन्न। उनका अनुसार सभापति देउबा ओलीले आगामी वर्षको असार अन्त्यमा सत्ता हस्तान्तरण गर्नेमा 100% ढुक्क देखिएका छन्। बारम्बार केपी शर्मा ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्ने बताउँदै आइरहेका छन्। उनले हरेक भाषणमा देउबालाई धुमधामका साथ एक हप्ता पहिले नै सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका छन्। यसमा पनि शङ्का उपशङ्का विभिन्न छन्, तर उनले सत्ता हस्तान्तरण गर्छन् या गर्दैनन् अब 14 महिनापछि हेर्न बाँकी छ। देउबा भने सत्ता हस्तान्तरण ओलीले कतिखेर गर्लान् भनेर ढुक्क भएर बसेका छन्। कतै धोका नहोस् भनेर सञ्चार माध्यमले पनि झकझकाइरहेका छन् भने प्रचण्डले पनि ओलीले धोका दिन्छन् भनेर खटखटाइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो आरोप लगाएका हुन्। सांसद गौतमले अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको आरोप लगाउँदै यसरी मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गरेका हुन्। अदालतले कानुनको उचित प्रक्रिया उल्लङ्घन गरेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनु पर्ने बेला आएको उनको भनाइ छ। सूर्यदर्शन सहकारी ठगी हिनामिना प्रकरणमा मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनाई अगाडि बढाएको प्रति सांसद गौतमले आपत्ति जनाएका छन्। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरणमा मुद्दामा रासपा सभापति लामिछाने पूर्व पक्षलाई पेशी तोकेको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनाई अगाडि बढाएको समाचार बाहिरिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई आफ्नो काममा काबिल रहेको बताएका छन्। रिमालले शाक्यलाई बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइएको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देउता खडा गर्ने समाज हो यो भन्दै भनेका छन्। देउताकरणको पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भरम छरिरहेका छन्। रिमालको स्टाटस जस्ताको त्यस्तै। श्री हितेन्द्रदेव शाक्यजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्छ। आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा पनि इमान्दार हुनुहुन्छ, तर सजग रहनुहोला। बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइदिएछ। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देउता खडा गर्ने समाज हो यो। देउताकरणको पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भरम छरिरहेका छन्। समाजलाई कामको प्रतिफल दिने होइन, न्यारेटिभको अध्यारो छाया मुनि राखेर आफ्नो दुनो सोचाउने गहिरो सक्रिय छ। अहिले हाम्रो समाजमा सेवा दिनेहरू होइन, कथा बनाउनेहरू चर्चामा छन्। यस्तो बेलामा तपाईँले इमान्दार प्रयास गर्नुभयो भने पनि त्यो फिल्डमा देखिँदैन, किनकि त्यो फ्रेमको हिस्सा होइन। त्यसैले सहज रहनुहोस्, काम गर्नुहोस्, तर ध्यान दिनुहोस्, कामभन्दा पनि कथा ठुलो भएको युगमा कथा लेख्नेहरू तपाईँको कामभन्दा अगाडि पुग्न सक्छन्। कर्ममा अडिग रहनुहोस्, तर कन्टेन्टको दुनियाँले तपाईँलाई कन्टेन्ट बनाउने खेलमा लागेको छ भन्ने कुरा नबिर्सनुहोस्। त्यसकारणले तपाईँ इमान्दारिताका साथ काम गर्नुहोस्, रिमालले स्टाटस लेख्दै भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको सम्बन्ध सुदृढ गर्न मध्य पहाडी लोकमार्ग केन्द्रित जनअभियान सञ्चालन गरिएको बताएका छन्। उनले स्थानीयतालाई संरक्षण र प्रवर्धन गर्दै जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र रहेको दावी गरेका छन्। अभियान अन्तर्गत सुर्खेतको राकम कर्णालीमा आइतबार आयोजित जनसंवाद कार्यक्रममा उनले सुशासन प्रवर्धन गर्न र आवश्यकता परे भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलनको वातावरण बनाउन पनि यो अभियान गरिएको उनको भनाइ छ। सरकारमा हुँदा माओवादी केन्द्रले सामाजिक न्याय र सुशासनका लागि भ्रष्टाचार विरुद्ध दृढताका साथ सङ्घर्ष गरेको भन्दै प्रचण्डले अहिलेको अभियान त्यसै राजनीतिक सङ्घर्षको निरन्तरता भएको बताए। यो अभियान जनताको प्रत्यक्ष सहभागिता र भावनालाई आधार मानेर अगाडि बढिरहेको उनको भनाइ छ। गरिब, किसान, मजदुर, उत्पीडित समुदाय, शहीद परिवार, बेपत्ता व्यक्तिका आफन्त, जनयुद्धका घाइते, अपाङ्ग नागरिकहरूसँग भेटघाट गर्दै अभियान अगाडि बढाइएको प्रचण्डको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति काङ्ग्रेस संसदीय दलको शनिबारको बैठकमा सरकारको आलोचना भएको छ। नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्तिलाई गभर्नर नबनाउनका लागि सरकारले ढिलाइ गरिरहेको आशंका गर्दै काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकामा संशय प्रकट गरेका छन्। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृति नभएपछि काङ्ग्रेसले विकल्पमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद विश्व पौडेलको नाम गभर्नरका लागि प्रस्ताव गरेको छ। पौडेलले गत आइतबार गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा समेत दिइसकेका छन्, तर उनको नाम प्रस्ताव गरेको एक साता पुग्दा समेत गभर्नर नियुक्ति प्रक्रिया सुरु भएको छैन, जसका कारण काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री ओलीको भूमिकामाथि आशंका गरेका हुन्। यसअघिका बैठकमा प्रधानमन्त्री ओलीका कारण नभएर राष्ट्र ब्याङ्ककै प्रक्रियाले गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको भन्दै सरकारको प्रतिरक्षा गर्दै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शनिबार भने कुनै प्रतिक्रिया दिन सकेनन्। गभर्नर नियुक्ति र गठबन्धनबारे सांसदहरूले राखेका गम्भीर धारणाप्रति सभापति ज्यूले कुनै प्रतिवाद गर्नु भएन, सरकारको प्रतिरक्षा पनि गर्नु भएन। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले भने बजेटको विषयमा मात्रै संक्षिप्त धारणा राखिएको थियो। गत चैत्र 24मा राष्ट्र ब्याङ्कको गभर्नरबाट महाप्रसाद अधिकारीले अवकाश पाएपछि सरकारले अर्को गभर्नर नियुक्ति गर्न सकेको छैन। कानुनी प्रावधान अनुसार गभर्नर निर्वृत्त हुनु एक महिना अघि नै गभर्नर नियुक्ति भइसक्नुपर्ने भए पनि हालसम्म हुन सकिरहेको छैन। गत चैत्र 10मा नै अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा सिफारिस समिति गठन भएको थियो। गभर्नर नियुक्तिमा चलखेल बढेपछि यसबीचमा समितिका सदस्य रहेका पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका थिए। उनको ठाउँमा निवर्तमान गभर्नर अधिकारीलाई नै सदस्यमा नियुक्ति गरिएको छ। अर्का सदस्य पौडेलको नाम गभर्नरमा प्रस्ताव भएपछि उनले पनि राजीनामा दिइसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांसदहरूले नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा फेरबदल भएसँगै फेरि विद्युत आपूर्ति बन्द हुन थालेको हो भन्दै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै सांसदहरूले विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गरी नियमित आपूर्तिको सुनिश्चित गर्न र अहिले अवरुद्ध हुनुका कारणहरूबारे जानकारी गराउन माग गरेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले भने अहिले घर घरमा अँध्यारो भइरहेको हुन्छ, बत्ती झ्याप झ्याप गइरहेको छ, यसको कारण के हो? नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेरिने बित्तिकै यस्तो किन भइरहेको छ? जानकारी गराई यथाशीघ्र समस्या समाधान गर्न आग्रह गर्दछु। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङ दोङले पनि विद्युत प्राधिकरणको नेतृत्व फेरिने बित्तिकै बत्ती झ्याप झ्याप गइरहेको प्रति प्रश्न उठाए। हिजोका दिन लोड सेडिङ अन्त्य भएको थियो, तर फेरि उस्तै चाल छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले काभ्रे पलाञ्चोकमा विद्युत जडानका क्रममा उमेश परिवारको करेन्ट लागेर मृत्यु भएको घटनाप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद सुशीला श्रीपाली ठकुरीले सरकारले राजनीतिक अभिष्ट पूरा गर्न कर्मचारीहरू हेरफेर गर्दा जनतालाई मार परेको बताएका छन्।